कुमार पौडेलज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। उहाँले लेखक परिवर्तनका लागि गरिएका सङ्घर्षहरू र आफ्नो जीवनयापनमा के छ यसभित्र उपाध्यक्ष आदरणीय ज्ञानु केसीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। गर्नुहुनेछ। अब यो पुस्तकभित्र
यहाँ देखिरहेको छु। उहाँहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकारज्यूहरू सम्पूर्णलाई प्रगतिशील
सकि नसकी एउटा घडरी आर्जन गरेको छ त्यही ऐलानी जग्गामा, त्यही 8 नम्बरी भन्ने जग्गामा, त्यही नदी उकास क्षेत्रमा भोलि ती मान्छेहरू घर पनि सकि नसकी उनीहरूले बनाएका छन्। भोलि तिनीहरूको बिल्लीबाट पार्ने, तिनलाई अलपत्र पार्ने राज्यको यही हो जिम्मेवारी। यो विषयमा सबै गम्भीर हुन जरुरी छ भन्ने मैले ठानेको छु। न कि आज ती जो अव्यवस्थित ढङ्गले बसोबास गरेका थिए ती बसोबास गर्ने व्यक्तिहरू पुराना राजनीतिक दलका नेता कार्यकर्ता हुन्, पार्टीले बाँडेका हुन् भन्ने भाष्य सिर्जना गर्न खोजिँदैछ। यो सवालमा बुद्धिजीवी साथीहरू बोल्नु पर्छ कि पर्दैन? के ती मान्छेहरू भोलि गएर अलपत्र परेर भोलि आत्मदाह गर्ने? यो सबैले मुख खोल्न पर्ने यो गम्भीर विषय हो कि होइन? यो छलफल, यसले छलफल खोजिराखेको छ कि छैन? यस्ता विषयमा पनि बुद्धिजीवी साथीहरूको ध्यान जान जरुरी छ। र अनि पछि कलम चल्ने साथीहरूका कलम चल्न पर्ने पनि अवस्था देखा परेको छ। यिनै कुरा राख्दै म पुनः
जुन खालको मानसिकता हुन्छ उतार चढावको, त्यो मानसिकताको उपजको रूपमा पनि कहीँ कतै पुस्तकमा भेट्नुभएको कुरा समीक्षकजीहरूले बताउनु भएको छ। त्यो यथार्थ हो। स्वाभाविक मान्छे कुनै बेला राम्रो विषयहरू प्राप्त हुँदा खुसी हुन्छ, आफूले इच्छा गरेको प्राप्त भएको वस्तु पाउँदा खुसी हुन्छ र प्राप्त नहुँदा दुखी हुन्छ। यो मानवीय एउटा स्वभाव र एउटा प्रकृति पनि हो। त्यस अर्थमा पनि किताबलाई लिइदिनु हुनेछ र समीक्षकजीहरूले अति मेहनतका साथ विश्लेषण गरिदिनु भयो।